कसैलाई पनि साइबर लगाएर 25 दिन त पुलिसले थुन्ने नै भयो। अब पुलिसले मात्र थुन्ने होइन, अदालतले नै तपाईँलाई अनुमति दिने भयो। म त अहिले सबै समस्या देखिरहेको छु। इन्टरनेट दुई कुरा छ, यो मेन स्ट्रिम मिडियाहरू त हावा खाइसक्यो, उहाँहरू युट्युबरहरू धेरै हुनुहुन्छ होला, सबै त मलाई लाग्दैन मेन स्ट्रिम हुनुहुन्छ। सोसल मिडिया, यो दुईवटा मोस्ट पावरफुल थिङ। सोसल मिडियालाई कन्ट्रोल गर्न साइबर एक्ट ल्याएर भयो 1965, के अरे 2065, जतिखेर इन्टरनेटमै खासै सुरु भएको थिएन। पिपलको भावनामा जो जान्छ त्यसले राजनीति गर्छ, विद्वानले राजनीतिमाथि राजनीति गर्छ। र के अरे Syria secular country, Bangladesh secular country थियो, अहिले त इस्लाम कन्ट्री बनाउँछु भन्नु लाग्यो, त्यहाँ पनि इस्लाम कन्ट्री बनाउँछ। भनेपछि यो कुनै आदर्श कुराहरू गरेर चल्नु, राजनीतिले आफ्नो बाटो, खोलाले आफ्नो बाटो, पानीले आफ्नो बाटो लिन्छ। केही समय हामीले बाँध लगाएर तिर लगाएर तोक्ने, तर त्यसले लिन्छ लिन्छ। धेरै समयपछि मैले यसरी सार्वजनिक ठाउँमा बोलेको। अक्सर म सार्वजनिक ठाउँमा बोल्नलाई मैले एभोइडै गर्छु। म बोल्छु, टेलिभिजनमा बोल्छु, फेसबुकमा बोल्छु, खास गरी लेख्छु होइन, मान्छेहरूसित भेटघाट चाहिँ गर्छु, तर यसरी सार्वजनिक ठाउँमा भाषण भीषण मेरो चाहिँ स्वभाव छैन होइन। तर पनि आज एकदम कर गरेर म आउँदैन थियो होला, तपाईँ सुन्दर डाक्टर सुन्दरले उहाँले धेरै कर गर्नुभएको हो कि। यही कुरा मैले बोलिरहेकै छु, लेखिरहेकै छु, तर पिसमिलमा टुक्रा टुक्री। नेपाल र भारतको संविधान मोटामोटी हामीले पनि 1950मा, उनीहरू 1947मा त्यो गऱ्यौँ होइन। 2007 साल वरिपरि दुवै हामी यहाँ प्रजातन्त्र आयो, उता इन्डिपेन्डेन्स भयो। जुन संविधान बन्यो, आजसम्म भारतको संविधान कैयौँ पटक संशोधन, करिब 103-4 चोटि संशोधन भएर गतिशीलता दिएर त्यसले प्रदेश बढायो, राज्य बढायो, विभिन्न किसिमले बढाउँदै बढाउँदै एडजस्ट गर्दै लग्यो। नेपालले हरेक 6-7वटा संविधान बनायो, हरेक संविधान फाल्यो र यो संविधान पनि फालिने चरणमा पुग्दैछ। किनभने हामीले केही कुरा, हामीले भैँसी पाल्ने, गाई पाल्ने, बाख्रा पाल्ने, हात्ती पाल्ने रहर त सबैलाई लाग्ला, पाल्नु पर्यो नि। हामीलाई बाख्रा पाल्ने पनि हैसियत छैन, हात्ती पाल्छु भन्यो भने के हुन्छ भन्ने कुराको एउटा इक्जाम्पल नेपाल पनि हो। नेपालले राजनीतिक सिस्टमहरूमा धेरै परीक्षण गरिसक्यो। आजको सिस्टम अन्तिम, कहीँ पनि विश्वमा कुनै पनि सिस्टम अन्तिम छैन। हाम्रो गोपीजीले अघि भन्नुभएको छ यो यही हो भने यो पनि होइन। अमेरिका कुरा गर्नुहुन्छ, अमेरिका जस्तो सोसलिस्ट कन्ट्री कुनै पनि छैन। यति कर लिन्छ, यति सोसल सेक्युरिटी छ, आम्दानी गर्नुहोस् कर बढ्दै जान्छ, कर बढ्दै जान्छ, अनि त्यो कहाँ जान्छ भने तपाईँको बुढेसकालमा, बच्चाको बेलामा, यो सबै कुरामा काम लाग्छ। त्योभन्दा सोसलिस्ट कुन हुन्छ? नेपाल सोसलिस्ट कहाँ? नेपाल सोसलिस्ट नाम एउटा रूप हुन्छ, एउटा व्यवहार हुन्छ, कुनै पनि सोसलिस्ट व्यवहार छैन। हाम्रो संविधान छ, हरेक संविधान राम्रा थिए, संसारको सबै संविधान राम्रा छन्, किनभने संविधान विद्वानहरूले नै बनाएको, राजनीतिक इन्डोर्समेन्ट हो त्यो, विद्वानहरूले नै बनाएको इन्डोर्समेन्ट राजनीतिक हो, तर त्यसलाई हाँक्ने फेरि राजनीतिले, त्यो हाँक्ने क्षमता त्यो विद्वानहरू राजनीतिमा नआएको कारणले, विद्वानहरू एकतिर छ, राजनीति गर्ने अर्कोतिर छ, त्यस कारणले चाहिँ त्यो मिसम्याच भयो। जसले बच्चा जन्माएछ उसले पालेको छैन, अब धाई आमाले पालिरहेछ, राम्रै पालिरहेछ, अनाथालयमा पालिरहेछ, राम्रै पाल्छ, तर पनि अब अहिले मिल्यो, तर पनि त्यो हुँदैन। जुन चाहिँ नि आफ्नै आमा आफ्नो बुबाले जसरी पाल्छ, नेचुरल्ली पाल्छ, भावनाले पाल्छ, हो त्यो भएन भने जाँदैन। नेपालको के छ भन्यो भने मेरो अनुभव 30-32 वर्ष जागिर खाइयो, नेपालै बसियो, कैयौँ अपर्च्युनिटी हुँदा पनि विदेश गइएन। अब बसुन्जेल काम गरुन्जेल जति काम गरियो, सानो गरियो, राम्ररी राम्रो चित्त बिजा के अरे मनले चित्तले राम्रै गर्छु भनेर गरियो, भयो कि भएन, उपलब्धि भयो कि भएन, आफ्नो ठाउँमा छ। तर म के हेर्छु भने हामीले ल्याएको राजनीति व्यवस्था, सोच प्रणाली, हाम्रो हावा पानी, संस्कृति, हाम्रो अध्यात्म, दर्शनसित कम्प्याटिबल छ कि छैन? इन्कम्प्याटिबिलिटी प्रब्लम मैले देखेँ, इन्कम्प्याटिबल केहीमा पनि। यति ग्लोबलाइज भइसक्यो, यति इन्फर्मेसन बम्बार्डमेन्ट छ, अब इन्टरनेट आइसक्यो, 24 घन्टा मोबाइलमा छ, राति सुत्ने बेलामा पनि मोबाइल, बिहान उठ्दाखेरि अरू मुखसुख धुनु छैन, चिप्रा आँखाको चिप्रा पुस्नु छैन, मोबाइल भनेर एकजना नेताजीले भन्नुभएको छ। त्यो स्थितिमा हामी पुग्यौँ, यसबाट पछाडि फर्कन सकिँदैन।
तर यसले तपाईँ हामीलाई रोगी बनाइरहेछ भन्नेको औषधि खोज्दैनौँ हामी। हामीले कुनै चिजको प्रयोग गर्ने भन्नु र प्रयोग गर्दा त्यसका चाहिने विभिन्न अवयवहरू, विभिन्न कुराहरूलाई हेर्ने भन्ने कुरामा हामीले त्यसमा ध्यान दिन सकेनौँ। होइन, डाइनामिजममा छैन के, स्ट्याटिक थिङ्किङ छ। यत्रो विद्वानहरू हामीले कुरा गऱ्यौँ, तपाईँले गएर मलाई बताइदिनुहोस्, कुनै जनतामा गएर तपाईँले दिएको भाषणले तपाईँले चुनाव जित्नुहुन्छ? कुन विद्वानले चुनाव जितेछ? विद्वानले चुनाव जित्दैन। किन जित्दैन भने त्यो भावना हुन्छ के पिपलसित। पिपलको भावनामा जो जान्छ त्यसले राजनीति गर्छ। विद्वानले राजनीतिमाथि राजनीति गर्छ। हामीले राजनीति गर्छौँ हामी पनि, तर हामी जनताको होइन कि राजनीतिमाथि राजनीति गर्छौँ, जनमत सिर्जना गरिदिन्छौँ, तर आफूले भोट लिएर जित्न सक्दैनौँ। यसकारण के भने अहिले हामी जति कुरा गऱ्यौँ ठिक छ, सबै थाहा छ सबैलाई, कुनै there is nothing new in the के भन्छ under the sky, under the sun, केही चिज नयाँ छैन। मलाई भन्नुहुन्छ भने 1000-2000 वर्ष अगाडि हाम्रा वैदिक ऋषिहरूले भनेको कुरा नै रिसाइकल भएर आइरहेछ। प्रविधि फरक छ, त्यसको टेस्ट गर्ने प्रमाणित गर्ने प्रविधि फरक छ, तर आइरहेछ त्यही, के कुरा छैन। ड्रोन भनिरहेको छ, पाइलटलेस के के कता उड्यो, पुष्पक विमान त थियो नि, ड्रोनै थियो त्यो। के थियो पुष्पक विमान? केही थिएन। अघि आउँदैछ, अघि कपिलजीले भन्नुभयो उहाँको कुरा त धेरै मैले सुनेको छु नि। यस्तो लाग्छ कि यो पृथ्वी ग्रहमा होइन, हामी उहाँको कुरा सुन्दा अर्कै ग्रहमा बसेर कुरा सुन्दा छ। असम्भव छैन, उहाँले गर्छु पनि भन्नुभएको छ, तर त्यो गराउन सक्ने नेता चाहिन्छ नि त, कि उहाँ आफै नेता बन्नु पर्यो, त्यो त हामी जिताउँदैनौँ। अनि के तपाईँ हाम्रो दृष्टिकोण, विचार, नीति, सिद्धान्तले जनता राजनीतिमा त त्यसले जित्नु पर्यो नि, म्यान्डेट लिनु पर्यो नि भनेको। हामी म्यान्डेटै लिन सक्दैनौँ, त्यहाँ फेल भयो। बेग्ना उपनिषद पढ्यो भने थाहा हुन्छ कि कुनै पनि अक्षर मन्त्र नहुने अक्षर हुँदैन, कुनै पनि औषधि नहुने वनस्पति हुँदैन, कुनै पनि योग्यता नभएको मान्छे हुँदैन, तर यो सबैलाई मिलाउने संयोजक कोअर्डिनेटरको जहिले पनि अभाव छ। 1000 वर्ष अगाडि, आज पनि भविष्यमा पनि अभाव हुन्छ, किनभने हाम्रो डाइनामिजममा हाम्रा निडहरू, समस्याहरू नयाँ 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 थपिँदै जान्छ। नेपालको केस गरौँ, म त अहिले सबै समस्या देखिरहेको छु। इन्टरनेट दुई कुरा छ, यो मेन स्ट्रिम मिडियाहरू त हावा खाइसक्यो, उहाँहरू युट्युबरहरू धेरै हुनुहुन्छ होला, सबै त मलाई लाग्दैन मेन स्ट्रिम हुनुहुन्छ। सोसल मिडिया, यो दुईवटा मोस्ट पावरफुल थिङ। सोसल मिडियालाई कन्ट्रोल गर्न साइबर एक्ट ल्याएर भयो 1965 के अरे 2065, जतिखेर इन्टरनेटै खासै सुरु भएको थिएन। अब तपाईँलाई कसैलाई पनि साइबर लगाएर 25 दिन त पुलिसले थुन्ने नै भयो। अब पुलिसले मात्र थुन्ने होइन, अदालतले नै तपाईँलाई अनुमति दिने भयो। हेर्नुहोस्, कुनै पनि विकासशील हामी राष्ट्र निर्माण त्यो परिभाषा मैले एकछिन ल, यो परिभाषामा हाम्रो डाक्टर सङ्ग्रौलाले भन्नु होला के हो राष्ट्र भने, के हो निर्माण भने, होइन? राष्ट्र निर्माण नहुँदाखेरि कस्तो कस्तो सिम्टम हामीमा देखिन्छ, राष्ट्र निर्मित राष्ट्र र निर्माण भएको रहेछ भने हामी कस्तो सिम्टम देखिन्छ हामीमा, त्यो फरक छ। फेरि छैन भन्ने सिद्धान्त उसबाट यहाँ चल्यो, तर त्यो पनि होइन। मलाई के लाग्छ भने विकसित देश, राष्ट्र निर्माण भइरहेको देश र अविकसित अथवा राष्ट्र निर्माण गर्न नसकेको देशमा मूलभूत फरक त्यसबाट पत्ता लगाऊ। विकसित देशहरू आफ्नो जनताको हितको लागि, उसको अधिकारको लागि अर्को देशलाई निमिट्यान नै पार्छन्। अफगानिस्तानको कुरा गर्नुहोस्, लिबियाको कुरा गर्नुहोस्, अहिले सिरियाको कुरा गर्नुहोस्, प्यालेस्टाइनको कुरा गर्नुहोस्, हेर्नुहोस् यो सबै अर्को भित्र कसैको माइका लालको हिम्मत छैन बेलायतभित्र त्यसो गरियोस्, फ्रान्सभित्र त्यसो गरियोस्, अमेरिकाभित्र त्यस्तो गरियोस्। अमेरिका जस्तो त्यस्तो यहाँहरूले पढ्नुभयो होला, नोम चम्स्की जस्तो मान्छे त्यहाँ छ, जर्ज सोरोस जस्तो मान्छे त्यहाँ छन्, छुँदैन उसलाई अधिकार। तपाईँको सोसल मिडियामा त्यहाँ पनि आउँछ, तर पुलिसले तपाईँलाई फोन गर्छ, तपाईँले यो हटडाउन गरिदिनुहोस् है, तपाईँले सोसियल मिडियामा यस्तो आएछ। तर कसैलाई सोसियल मिडियाले गाह्रो गरेछ भने उसले डिफेमेसन लिबेल लगाउन सक्छ, तपाईँ क्षतिपूर्ति माग्न करोडौँ डलर पनि माग्न सक्छ, तपाईँ तिर्नुपर्छ। यहाँ के गर्छ?
ए भाइ, प्रधानमन्त्री राष्ट्रपति भनेको पदै यस्तो कि त्यसलाई गाली गर्ने, आलोचना गर्ने पद हो। जो जान्छ त्यसले सोच्नु पर्यो मलाई त्यहाँ गएपछि गाली खाने आलोचना गर्छ अनि त्यसलाई थुनिदिने। त्यो देश अविकसित देश यसो गर्छ, जनतालाई दमन गर्छ आफ्नो स्वार्थको लागि। जुनै पनि किसिमको संविधान बनाओस्, जे बनाओस्, जस बनाओस्, त्यहाँ लोकतन्त्र हुँदैन। एक जनता के हुन्छ, जनता पोलराइज हुन्छ। जनताले कुनै सिद्धान्त नीतिमा भोटै हाल्दैन, ऊ एउटा पक्ष लिएर हिँड्छ। नेपाली जनताले पक्ष लिएर हिँड्छ। कुनै बेलामा लहर चल्छ, अहिले पनि लहर चल्दैछ है, अहिले पनि खतरनाक लहर चल्दैछ। केही नहुँदासम्म केही हुँदैन, केही भएको छैन, यति मात्रै हो। अब केही भएको बेलामा के हुन्छ त्यसले पनि कल्पनै गरेको छैन। त्यो हेर्दा हेर्दै सिरिया, तपाईँ सिरिया हेर्नुहोस्, सिरिया त्यो मध्यपूर्वको सबभन्दा बलियो देशमध्ये इरान पछि नै हो। त्यो लुज हुनसाथ इजरायलले गएर हामीले सारा एयरफोर्सहरू, सारा हेलिकप्टर MiG-26 सब खरानी बनाइदियो त एकछिनमा। कसरी वाच गरेर बसिरहेछ के कुनै पनि बेला सिरियाको त्यो सबै हतियारहरू प्रयोग भएर फेरि इजरायललाई अर्को आउने पनि त त्यस्तै त्यस्तै भएर पार्टी हो नि। हामी के गर्छौँ, हामी कन्टिन्जेन्सी प्लानिङ गर्छौँ, त्यो सिरियाले सकेन नि, इजरायलले सक्यो। किन इजरायल हरेक मिनट मिनटमा रिसर्च गरेर बस्छ। ऊ जासुसी संस्थाहरू यति कडा छ कि संसारको कुनै कुरा पातालमा गएछ भने खोजेर भए पनि उसले साथ पारिदिन्छ चाह्यो भने। यो के भने राष्ट्र त्यसै बन्दैन नि। कति भयो इजरायल, इजरायल बनेको र नेपालको प्रधानमन्त्री आएको लगभग लगभग सँगै हो। कहाँ गयो इजरायल? किनभने टेक्नोलोजी पक्ड्यो, ज्ञान पक्ड्यो, एजुकेसनलाई जिम्मा लियो। यो एजुकेसनमा एक दिनमा दुई दिनमा हाम्रो यति खराब मेन्टालिटी, यति धारणा बनाइसकेको, यसलाई डिवासिङ गर्न, ब्रेन वासिङ गरेर ब्रेन डिवासिङ गर्न हामीले धेरै लगानी गर्नुपर्छ। विद्वानहरूले भन्नुहुन्छ तपाईँले भनेको ठिक छ, रिसर्च गर्नुहुन्छ, पिएचडी गर्नुहुन्छ, तपाईँले भनेको ठिक छ, सो what, के रिजल्ट हुन्छ? तपाईँलाई जागिर होला, नियुक्ति पाउनु होला, पैसा कमाउनु होला, बच्चाले पढ्ला, सो what? तपाईँसित यो फलानु फिल्मले यति करोड कमायो, ठेगानले मलाई न्युज आइरहेको छ, के फिल्म, फिल्म राम्रो छ सक्यो, के करोड सरोड कुरा आयो, मलाई के मतलब? सरकारलाई कर तिर्नु भयो होला, त्यो करले अलिअलि हामीलाई भयो होला, केही पाइन्छ, त्यो पनि शङ्कास्पदै छ। यो कारणले म के भन्छु भने योजक तत्र दुर्लभ, व्यवस्थापक, इन्टिग्रेटर, इम्प्लिमेन्टरको खाँचो। यसको मतलब के हुनु पर्यो भन्दा हरेक मान्छेले आफ्नो काम बखुबीसित पुरा दिल ज्यान दिएर, डेडिकेसन दिएर, साधनारत भएर आफ्नो काम गर्नु पर्यो। त्यसपछि त्यहाँ पावर छ। जान्ने मान्छेसित, गरेको मान्छेसित त्यो इन्द्र भगवान आएर पनि झुक्छ, नझुके सुकै छैन, किन राजकाजै चल्दैन। राजकाज नियुक्ति गरेर जनताले भोट दिएर पदमा गएर चल्छ? चल्दैन। भोटर त लिस्नु मात्रै हो, जनता त लिस्नु मात्रै हो। लिस्नु चढेर माथि पुग्ने हो, राजकाज चलाउन जनता काम छैन। राजकाज भत्काइदिएला भन्नसम्म प्रिभेन्टिभ मेजर लिने हो, प्रिकसनरी मेजर लिने हो, चलाउने त फेरि दुश्मन हो भने विद्वानै लिएर ल्याउनै पर्छ है, अर्को दलको भए पनि विद्वानै ल्याउनु पर्छ। त्यो तपाईँले अहिले हेर्नुहोस्, अमेरिकाको राष्ट्रपति ट्रम्पले के गर्दैछ, हरेक दिन हरेक दिनको नियुक्ति भइरहेछ। जनवरी 20मा उसले शपथ ग्रहण लिन्छ, त्यो दिन काम लगभग सबै काम सुरु भयो। ए हाम्रो बुझ्दैछ, ब्रिफिङ लिने 100 दिन, ए यस्तो हुन्छ अमेरिका बेलायतमा, एक दिनमा हुन्छ, एक मिनट खेर फाल्दैन, एक सेकेन्ड खेर फाल्दैन। हामी कत्रो समय छ हामीसित, यस्तो समय कसैसित हुन्छ? अनि हामी रिलेटिभली जति विकास गरे पनि रिलेटिभली हामी पछाडि पर्छौँ टेक्नोलोजीको कुराहरू। अहिले तपाईँ एक दुईवटा किताबहरू जस्तो नोबल हरारेको किताबहरू पढ्दाखेरि डरै लाग्छ। म 3-4वटा किताब आएको छ अहिलेसम्म, एकदम बेस्ट सेलर, 3-4वटै पढेको छु। म डर लाग्छ मेरो देश के हुन्छ त्यो पढेर चिन्ता लाग्छ। अब मैले गरेर मात्रै होइन, यो त गर्नेहरूले गर्नु पऱ्यो, जुन आफ्नो आफ्नो फिल्डमा लाग्नु भएको छ सबैले देखाउनु पऱ्यो कि हामीले थाहा पाउनु पऱ्यो तपाईँले के के गर्दै हुनुहुन्छ, के रिसर्च गर्दै हुनुहुन्छ, पिएचडी फलानाले गर्नु केमा गर्नुभएको छ, जनतालाई के फाइदा छ। मलाई टाइम भनिदिनु होला है सर, 2-3 मिनट अगाडि भनिदिनु होला, 3 मिनट अगाडि म गर्छु। के गर्दैछ भने थाहै छैन, याद छ होइन? चिनमा के गर्छ, एन्ड हामीले थर्ड वे भन्ने, पावर सिफ्ट भन्ने, वार एन्टी वार भन्ने, अनि फ्युचर सक भन्ने किताब एल्भिन टफलरले लेख्नुभएको। एल्भिन टफलर जस्ता धेरै विद्वानहरू अमेरिकामा, बेलायत, युरोपमा छन्।
उहाँको बेस्ट सेलर नयाँ किताब अनुसार चीनले वर्कसप गर्छ, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, पोलिट ब्युरो, कङ्ग्रेसहरू सँगै राखेर यस्तै मिटिङ गरेर कुरा हुन्छ। त्यहाँ main head of state, head of government अगाडि बसेपछि सबै बस्छ र क्वेसन गर्नुपर्छ र जो अथर हो उही अथरलाई बोलाएर त्यहाँ डिस्कसन हुन्छ। के बिना ज्ञानको सक्छौँ? ए भाइ, 4 पासे 8 पासेको जमाना थियो। मेरो बुवा पनि, मेरो बुवाले पढ्नु भएन भन्दैमा मैले नपढेर बस्ने होइन, मेरो छोराछोरी अझै पढ्नुपर्छ। यो कारणले मलाई के लाग्छ भने त्यो सबै भएन, ज्ञान ठुलो हो। पहिला पनि ज्ञान त जहिले पनि ठुलो हो, तर ज्ञानको युग अहिले हो। अब ज्ञान भएन भने राजनीति पनि हावा खान्छ होइन। अब जति कुरा गर्नुहोस् न, आखिर भोट त, आखिर जस्तै राजनीतिक व्यवस्थाले हामी भोटमा त हाल्ने हो, चुनावमा त जाने नै हो। जे गर्नुहोस् न, चुनावमा त्यही रिजल्ट हुन्छ भने के गर्नुहुन्छ त फेरि? त्यसो भए चाहिँ नि डिक्टेटरसिप चलाउने हो, कुनै अटोक्रेटिक आएर 10-15 वर्ष चलाउने अनि उसलाई चाहिँ मारिदिने फालिदिने, अर्को आएर चलाउने हो भन्ने हो त? त्यो पनि होइन। त्यसकारण हामी राजनीति यथार्थ धरातलमै जान्छ। त्यसकारण यो कमजोरी नेताहरूलाई बखुबी थाहा छ, नेताहरूले हामीलाई खुब म्यानिपुलेट गरेका छन्। त्यसकारण के हो भने राजनीतिक दल किन चाहिएको, विभिन्न दल किन चाहिएको भने जनतालाई जहिले पनि सुसूचित गर्न, सिकाउन, लोकतन्त्र के हो, मानव अधिकार के हो, हाम्रो भोटको के महत्त्व छ। भोट यसरी दान दिएको होइन, दानलाई त अपेक्षै गरिँदैन। परलोक गएपछि केही फाइदा होला भन्नेले कसैले अप्लेस गर्ला, दान हामी त म त दान गरेको, दान गरेको पुण्यदानै गरेको होइन त। त्यो दानको के अपेक्षा छ हामीलाई? त्यसो गरी भोट हाल्यो अनि मेरो जिन्दगी बनेन, मेरो देश बनेन र यो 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 भनेर अर्कालाई गाली गरेर के गर्ने? त्यसमा त तिमी चुनाव जितेर देखाउन त भन्यो भने हामी देखाउनै नसक्ने भयौँ। त्यो यस्तै हुन्छ, अरू देशमा पनि छ। ट्रम्पलाई 84वटा मुद्दा थियो, अहिले पनि छ। त्यो एफबिआईको चिफ ट्रम्पले नियुक्ति गरेको त्यो बेलामा 10 वर्षको लागि एफबिआईको चिफले उसैलाई कारवाही गर्न थाल्यो। अहिले ट्रम्पले जित्न साथ एफबिआईको चिफले राजीनामा दियो, अर्को एफबिआईको चिफ अर्को आइसक्यो, ऊ चाहिँ नि ऊ पनि पटेल युगान्डाबाट माइग्रेसन भएर आएको। हेर्नुहोस् त्यहाँ कस्ता कस्ता मान्छेहरू छन्। त्यो एनआइएच संसारको सबभन्दा ठुलो रिसर्च मेडिकल इन्स्टिच्युट हो, अमेरिका पनि संसारकै हो। त्यसको चिफ अहिले इन्डियन मुलकै छन्, नाम के रिचार्ड के वर्मा भन्ने हो के हो। अब मैले के भन्न खोजेँ, त्यस्तो मान्छे खोज्छ कि एक दिन खेर फाल्दैन। राजनीतिमा जित्ने चुनावमा जित्ने चुनाव हुने कुरा एउटा हो, देश चलाउने कुरा अर्को हो। जब चुनाव जितिसकेपछि त्यही मानसिकतामा हामी देश चलाउन खोज्दाखेरि आएको यो हो। त्यहाँबाट मलाई के लाग्छ, राष्ट्र के हो? राष्ट्र एउटा भावना हो। मेरो देश छ, मैले हेर्नुपर्छ, मेरो परिवार, मेरो छोराछोरी भने जस्तै, आमा बुवा भने जस्तै भावना हो, केही पनि होइन। राष्ट्र निर्माण के हो? मनमा सुख छ कि छैन, खुसी छ कि छैन? हाम्रा यावत पेट पाल्ने मामलादेखि शान्तिना कुराहरूको हाम्रो माग चाहिने अप्ठ्यारो परेको बेलामा राज्य छ कि छैन? त्यो राष्ट्र निर्माण हो। धनी गरिब रिलेटिभली फरक पर्छ, संसारमा भइरहन्छ। यो राष्ट्र हामीमा त्यो छैन, त्यस कारण राष्ट्र निर्माण भएन, पुगेन भने हो। राष्ट्र निर्माण भएकै छैन भन्ने कुरा कैयौँ नेपालले इन्डिकेटर हेऱ्यो भने नेपालले धेरै कुरामा नेपाल विश्वमा राम्रै मध्ये पनि छ, तर राष्ट्र निर्माण भएन, भावना आएन ममा। म मेरो देश मलाई हेर्छ गर्छ, मलाई चाहिँ केयर गर्छ, मेरो अभिभावक हो भन्ने नै आएन। त्यो नै यथार्थ हो। मेरो गल्ती हो कि कसको गल्ती हो? गल्ती चाहिँ नि होला, तर त्यो आउनु नै ठुलो कुरा भयो। अहिले यत्रो आन्दोलन चर्किरहेछ, हेर्नुहोस्, एकदम चर्को विद्रोह छ। अब नेताजीहरूले केही गर्न सक्दैनन्, त्यस कारण उनीहरू फ्याँकिने हो। यो फ्याँकिँदाखेरि व्यवस्था फ्याँकिन्छ। यो व्यवस्थाको गार्जियन जसले ल्यायो, जसले मेहनत गर्यो, यो सबै गर्दाखेरि उहाँहरूले नै यसलाई ट्रान्जिसनमा लानु भएन, यता गतिशील बनाउनु भएन भने फ्याँकिन्छ। किनभने नेपालीहरूलाई फ्याँक्नमा पारङ्गत जनता हो। हुरुरु गएर 50,000 1 लाख मान्छे स्ट्रिटमा जम्मा गरिदियो, 10 दिन चाहिँ नि बसेको बसेको गरिदियो भने 10 दिनमा सिरियामा 11 दिनमा त्यो असाद भन्ने त्यो पुरो मध्यपूर्वको एकदम बलियो शासक हो। त्यो हेर्नुहोस्, रसियाले साथ दिएको, उसलाई के भन्छ त्यो इरानले साथ दिएको, टर्कीले पनि केही केही एकैचोटि त्यस्ता त्यो क्षेत्रका सबभन्दा शक्तिशाली साथ दिँदाखेरि भागाभाग 10 दिन। सेकुलर कन्ट्री हो रसिया, के अरे Syria secular country, Bangladesh secular country थियो, अहिले त इस्लाम कन्ट्री बनाउँछु भन्नु लाग्यो, त्यहाँ पनि इस्लाम कन्ट्री बनाउँछ। भनेपछि यो कुनै आदर्श कुराहरू गरेर चल्न, राजनीतिले आफ्नो बाटो, खोलाले आफ्नो बाटो, पानीले आफ्नो बाटो लिन्छ। केही समय हामीले बाँध लगाएर तिर लगाएर तोक्ने, तर त्यसले लिन्छ। जसरी यसपल्ट काठमाडौँ वरिपरि बाढीले सफा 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 समय सकिसकेको छ। अब यो कुरा गर्दै जाँदाखेरि फेरि यो अब धेरै कुरा आउँदै पनि जान्छ, आफै पनि खोल्दै पनि जान्छ। यो जुन आयोजना भएको छ यसको लागि म धन्यवाद दिन चाहन्छु। आफ्नो कुरा के भन, धेरै समयपछि मैले यसरी सार्वजनिक ठाउँमा बोलेको। अक्सर म सार्वजनिक ठाउँमा बोल्नलाई मैले एभोइडै गर्छु। म बोल्छु, टेलिभिजनमा बोल्छु, फेसबुकमा बोल्छु, खास गरी लेख्छु होइन, मान्छेहरूसित भेटघाट चाहिँ गर्छु, तर यसरी सार्वजनिक ठाउँमा भाषण भीषण मेरो चाहिँ स्वभाव छैन होइन। तर पनि आज एकदम कर गरेर म आउँदैन थियो होला, तपाईँ सुन्दर डाक्टर सुन्दरले उहाँले धेरै कर गर्नुभएको हो कि। यही कुरा मैले बोलिरहेकै छु, लेखिरहेकै छु, तर पिसमिलमा टुक्रा टुक्री। त्यस कारण चाहिँ नि यहाँको अगाडि बोल्न पाएँ, यहाँले सुनिदिनु भयो। मभन्दा कैयौँ अध्ययन गरेका अनुभवी, मैले मान्नुपर्ने मेरा अग्रज होइन, अब पिएचडीका त यति नै हुनुहुन्छ उहाँ, चार्टर एकाउन्टेन्ट हुन अगाडि म त बबुरो, म केही पनि होइन। हस्, धन्यवाद, नमस्कार।